हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। बत्तीसै गुणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर।
हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र?
नारायण नारायण नारायण। त्यसको चिन्ता लिनु पर्दैन वैकुण्ठनाथ, त्यसको म अहिले पक्का निधो लिएर आउँछु।
ठिक छ मुनि।
नारायण नारायण नारायण। हे गिरिराज, म तिमीसित केही भन्न आएको हुँ।
के कुरा मुनि?
नारायण नारायण नारायण। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ।
हे मुनि, यो अत्यन्त उत्तम कुरा सुनायो। तिम्रो आज्ञाले मेरी छोरी पार्वती वैकुण्ठनाथ विष्णुलाई दिए।
उता विष्णु भगवान पनि पार्वतीसँग विवाह गर्न सारा तयारीका साथ हिमालय पर्वत कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्र आभूषणले सजाएर राखेकी थिइन्। त्यो सारा देखेर जया, विजया इत्यादि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, भगवान विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु, उनलाई पर्खिरहेकी छु। यो कस्तो आश्चर्य हो। अब अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, यदि कुरा त्यसो हो भने अब यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेटाउने ठाउँमा लुकाइ आउँछौँ, लौ चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथमा लागि घरबाट निस्किन् र उनीहरूले पनि नदीतटको वनमा लगेर एकान्त स्थानमा कसैले नदेख्ने ठाउँमा लुकाएर आए।